ल साथीहरू, यो च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। यो च्यानलको यो भिडियो सिरिजमा म तपाईलाई कम्प्युटर सम्बन्धी केही जानकारीहरू दिन गइरहेको छु। यस अन्तर्गत सबभन्दा फर्स्टमा म तपाईलाई कम्प्युटरको विन्डोजको बारेमा केही जानकारी दिन चाहन्छु। विन्डोज भनेको के हो त? कम्प्युटरमा हामी विन्डोज किन युज गर्छौँ? जस्तै कुनै पनि कम्प्युटर चलाउनको लागि हार्डवेयर र सफ्टवेयर दुईटा कुराको जरुरी हुन्छ। जसमध्ये हार्डवेयर भन्नाले कम्प्युटरको सबै पार्ट्सहरू भनेर बुझिन्छ। जस्तै कम्प्युटरको किबोर्ड, माउस, मोनिटर, सिपियु र सिपियु भित्रको कुराहरू जस्तै hard disk, RAM, processor, fan, power supply, यिनीहरू सबै हार्डवेयर हो भने कम्प्युटर हामीले अन गरिसकेपछि जति पनि कुराहरू हामी कम्प्युटरको स्क्रिनमा देख्छौँ त्यो सबै कुराहरू सफ्टवेयरले देखाएको हुन्छ। यसको मतलब कम्प्युटरको पार्ट्स भन्नाले हार्डवेयर भयो भने कम्प्युटरको प्रोग्रामहरू भनेको कम्प्युटरको सफ्टवेयर भयो। अब कम्प्युटरको हार्डवेयरलाई हामी जुन कुरा हामीले हेर्न सक्छौँ, छुन सक्छौँ, फिल गर्न सक्छौँ, त्यस्तोलाई कम्प्युटरको हार्डवेयर भनिन्छ। र हार्डवेयरहरू प्राय कुनै न कुनै मेटेरियलबाट बनेको हुन्छ। जस्तै अब कुनै प्लास्टिक होस्, फलाम होस् अथवा अरू कुनै मेटेरियलबाट बनेको सामानलाई हामी हार्डवेयर भन्छौँ भने सफ्टवेयर भनेको इन्फर्मेसनबाट अथवा प्रोग्रामिङद्वारा बनाइएको हुन्छ। अब यो दुईटा कुराको कम्बिनेसन गरेर मात्र कम्प्युटरलाई चलाउन सकिन्छ। यो दुईटा कुरामध्ये कुनै एउटा छैन भने कम्प्युटरले काम गर्न सक्दैन। अब हामी आजको टपिक भनेको हामीले कम्प्युटरको विन्डोज सफ्टवेयरको बारेमा बुझ्नको लागि हो। र यो विन्डोज सफ्टवेयर भनेको के हो भने जस्तै कम्प्युटरलाई हामी सुरुमा पावर सप्लाई दिन्छौँ र अन गर्छौँ। अन गर्ने बित्तिकै माइक्रोसफ्ट विन्डोज स्टार्टिङ भनेर हाम्रो स्क्रिनमा देखिन्छ र त्यो जुन माइक्रोसफ्ट विन्डोज स्टार्टिङ भन्ने जुन सफ्टवेयर देखिएको हो त्यो सफ्टवेयरलाई नै विन्डोज भनिन्छ। यो सफ्टवेयरको मुख्य काम भनेको कम्प्युटरलाई स्टार्ट गर्ने हो। जस्तै कम्प्युटरमा हामीले पावर मात्रै दिएर कम्प्युटर चल्दैन। कम्प्युटरलाई स्टार्ट गर्नको लागि एउटा सफ्टवेयर चाहिन्छ जसलाई अपरेटिङ सफ्टवेयर भनिन्छ। सर्टकटमा यसलाई ओएस पनि भनिन्छ अथवा बुटेबल सफ्टवेयर भनेको पनि यही नै हो। यसको मेन काम भनेको कम्प्युटरलाई स्टार्ट गर्ने। स्टार्ट गर्ने भन्नाले कम्प्युटरको जति पनि हार्डवेयरहरू छ त्यसलाई एकअर्कासँग कनेक्सन गराउने। कम्प्युटरको स्टार्टिङमा हामी कम्प्युटरलाई पावर दिन्छौँ। पावर दिएपछि कम्प्युटरको सबै कुराहरूले पावर पाउँछ, तर पावर मात्रै पाएर त्यो पार्ट्सहरूले काम गर्न सक्ने हुँदैन। त्यो पार्ट्सहरूलाई काम गराउनको लागि सफ्टवेयरले विभिन्न इन्स्ट्रक्सनहरू पठाउनु पर्ने हुन्छ र त्यो इन्स्ट्रक्सनहरू पठाउने काम चाहिँ विन्डोजले गर्छ। र यसरी कम्प्युटरले सबै पार्ट्सहरूलाई इन्स्ट्रक्सन पठाएपछि बल्ल कम्प्युटर स्टार्ट हुने हुन्छ। यदि कुनै पार्टले इन्फर्मेसन पाएन अथवा इन्फर्मेसन पाएर पनि काम गर्न सकेन भने हाम्रो विन्डोजले सुरुमै केही इरर मेसेजहरू देखाउन सक्छन्। यसरी यदि कम्प्युटरको सबै सामानहरू प्रोपरली काम गरिरहेको छ भने विन्डोजले कुनै पनि इरर देखाउँदैन र कम्प्युटर स्टार्ट हुन्छ। भन्नाले कम्प्युटरको विन्डोजको मुख्य काम भनेको कम्प्युटरलाई स्टार्ट गर्नु हो। अब विन्डोज भनेको एउटा सफ्टवेयर हो, तर सबै कम्प्युटरमा विन्डोज भनेर नै युज भएको हुँदैन। एउटा कम्प्युटर बनाउने एउटा मुख्य कम्पनी एप्पल हो। एप्पल कम्पनीले विन्डोज सफ्टवेयर आफ्नो कम्प्युटरमा युज गर्दैन। उनीहरूले आफै एउटा सफ्टवेयर बनाएको छ जसलाई मेसिन्टोस भनिन्छ। सर्टकटमा यसलाई म्याक, एमएससी म्याक भनिन्छ र यो म्याक सफ्टवेयरद्वारा एप्पलको कम्प्युटरहरू स्टार्ट हुने हुन्छ भने अब यस्तै विन्डोज म्याक जस्तै अरू पनि सफ्टवेयरहरू छन्, जस्तै Linux, Unix, Red Hat, Ubuntu आदि। तर त्यो सफ्टवेयरहरू त्यति पपुलर नभएकोले प्रायःजसो कम्प्युटरमा कि त विन्डोज प्रयोग गरिएको हुन्छ कि त एप्पलको कम्प्युटर हो भने म्याक प्रयोग गरिएको हुन्छ। अब यसरी कम्प्युटरलाई स्टार्ट गर्नको लागि जुन सफ्टवेयर युज गरिन्छ त्यसलाई हामी सिस्टम सफ्टवेयर अथवा अपरेटिङ सफ्टवेयर अथवा बुटेबल सफ्टवेयर भन्छौँ। र यो विन्डोज भनेको एउटा त्यही बुटेबल सफ्टवेयर अथवा सिस्टम सफ्टवेयर अथवा अपरेटिङ सफ्टवेयर मध्येको एउटा सफ्टवेयर हो। अब विन्डोजले कम्प्युटर स्टार्ट गरिसकेपछि यो सबै कुराहरू जुन हामीले स्क्रिनमा देखिरहेछौँ त्यो सबै कुराहरू देखिन्छ।
यसमध्ये यो जुन पुरै एरिया यहाँ देखिरहनु भएको छ, त्यो पुरै ब्याकग्राउन्ड एरिया जुन स्क्रिनमा देखिएको छ त्यो पुरै एरियालाई चाहिँ डेस्कटप भनिन्छ। यो भनेको एउटा विन्डोजको पार्ट नै हो। अब यो डेस्कटप के को लागि चाहिन्छ भने हामीले कम्प्युटरमा कुनै पनि कामहरू गर्दाखेरि, जस्तै मानौँ हामीले my computer open गऱ्यौँ, my computer open गरेपछि त्यो जुन हाम्रो खोलेको प्रोग्राम छ त्यो डेस्कटपमा आएर बस्ने हुन्छ। डेस्कटप भनेको एउटा सपोर्टको रूपमा काम गर्ने हो, जसले हामीले खोलेको प्रोग्रामहरूलाई राख्ने अथवा पछाडिबाट सपोर्ट दिने काम गर्छ। हामीले जुन कम्प्युटरको जुनसुकै प्रोग्राम खोल्दा पनि त्यो डेस्कटपमा गएर बस्छ र हामी कामहरू डेस्कटपमै राखेर गर्छौँ। डेस्कटपमा काम गर्ने होइन कि डेस्कटपमा हामीले जुन प्रोग्राममा काम गर्ने हो त्यो प्रोग्रामलाई डेस्कटपमा राखिन्छ। भन्नाले डेस्कटप भनेको एउटा सपोर्टको रूपमा युज हुने हो भने अब डेस्कटपमाथि केही सुरुमै केही कुराहरू माथि नै देखिएको हुन्छन्, जस्तै यो सिम्बलहरू, केही सङ्केतहरू, चित्रहरू माथि डेस्कटपमाथि देखिएको हुन्छ। त्यो चित्रहरू अथवा सङ्केतहरूलाई आइकन भनिन्छ, ICON, आइकन। आइकनको काम के हो भने कम्प्युटरमा भएको कुनै पनि कुराहरूलाई अब हामीले नाम मात्रै राखेर देखाउँदाखेरि त्यति राम्रो देखिन नसक्छ, नदेखिन सक्छ। त्यही भएर नाम सँगसँगै मिल्ने एउटा फोटो पनि राखिदिएको हुन्छ। त्यो फोटोलाई चाहिँ आइकन भनिन्छ। त्यो आइकनले चिनाउने काम मात्रै गर्ने हो, यसले डिटेल इन्फर्मेसन कुनै पनि कुराको दिँदैन। अब यस आइकनभित्र केही कुराहरू लुकेर बसेको हुन्छ, त्यो कुराहरू हेर्नको लागि त्यो आइकनलाई ओपन गर्नुपर्ने हुन्छ। र यो आइकनलाई ओपन गर्नको लागि यो आइकनमा गएर माउसको बटनले दुईचोटि क्लिक गर्नुहोस्। दुईचोटि माउसको बटन, बायाँ बटनलाई दुईचोटि थिचेपछि त्यो आइकन चाहिँ ओपन हुन्छ। कुनै पनि आइकनलाई हामीले डबल क्लिक गर्दा यसरी त्यो ओपन भएर डेस्कटपमा आएर बस्छ। चाहिँ हामीले कम्प्युटरको कुनै पनि कुरा खोल्नु छ, आइकनलाई खोल्नु छ भने त्यसमा गएर डबल क्लिक गरी यसरी हामी खोल्न सक्छौँ। अब आइकन खोलिसकेपछि एउटा रेक्टेङ्गुलर सेपको फ्रेम देखिन्छ डेस्कटपको माथि, जुन फ्रेमलाई विन्डोज भनिन्छ। यो प्रोग्राम अपरेटिङ सफ्टवेयरको नाम पनि विन्डोज हो भने कम्प्युटरको कुनै पनि प्रोग्राम अथवा आइकन खोलेपछि डेस्कटपमा देखिने जुन रेक्टेङ्गल सेपको फ्रेम छ त्यसलाई पनि विन्डोज नै भनिन्छ। र विन्डोजको सबभन्दा टप पार्टमा यसरी हामीले जुन कुरा ओपन गरेको त्यसको नाम देख्न सक्छौँ र यो ठाउँलाई चाहिँ टाइटल बार भनिन्छ। जस्तै यहाँ मैले my computer खोलेँ, कम्प्युटर खोलेँ, यहाँ कम्प्युटर नै देखिएको छ भने अब मैले अर्कै कुनै आइकन ओपन गर्दाखेरि त्यही नाम यहाँ माथि देखिन्छ। यो ठाउँलाई चाहिँ टाइटल बार भनिन्छ। यसमा टाइटल बारमा कम्प्युटर देखिएको छ, किनभने हामीले कम्प्युटर खोलेको बेला यो विन्डोज आयो र यो आरई भन्ने खोल्दाखेरि यो विन्डोज आयो। भनेपछि यो यसको टाइटल बारमा आरई देखिएको छ। यसरी हामीले कुन कुरा ओपन गरेको भन्ने इन्फर्मेसन लिनको लागि यो पार्टमा हेर्न सक्छौँ। यो पार्टमा हेर्दाखेरि जे नाम देखिएको छ त्यही नै कुरा हामीले ओपन गरेर युज गरिरहेको भन्ने बुझिन्छ। र यो भित्र यहाँ तपाईँले यहाँ भित्र भएको कन्टेन्टहरू हेर्न सक्नुहुन्छ। र यो भनेको मेनु, जस्तै यो मेनु भनेको लिस्ट, यो सबै कुरामा क्लिक गर्दा एउटा एउटा लिस्ट देखिएको छ अनि यिनीहरूलाई चाहिँ मेनु भनिन्छ। मेनु बस्ने ठाउँलाई मेनु बार भनिन्छ। र यहाँ यो दुईटा बटन देखिएको छ, यसलाई चाहिँ हामी टुल बार भन्छौँ। टुल, यो टुलहरू हो सर्टकट। अब यही कामहरू हामी अरू ठाउँहरूबाट पनि गर्न सक्छौँ, तर जुन फ्रिक्वेन्टली युज हुने, धेरै बारम्बार युज भइराख्ने टुलहरूलाई चाहिँ यही टाइटलको यता साइडमा राखिदिएको हुन्छ, यसलाई चाहिँ टुल बार भनिन्छ। र टाइटलभन्दा माथि यो ठाउँ, यो जुन तिनवटा बटन देखिएको छ यसलाई चाहिँ विन्डोज कन्ट्रोल बटन भनिन्छ। यो पुरै फ्रेमलाई विन्डोज भनिन्छ भने यो विन्डोजलाई ठुलो सानो गर्न, बन्द गर्नको लागि यो तिनवटा बटन प्रयोग गरिन्छ, जसलाई विन्डोज कन्ट्रोल बटन भनिन्छ। अब त्यो विन्डोज कन्ट्रोल बटनमा तिनवटा अप्सन राखिएको छ। तिनवटा मध्ये सबभन्दा यो छेउको बटनलाई क्लोज, अब यसलाई बन्द गर्नु पर्यो, यो खोलेको विन्डोजलाई क्लोज गर्नु पर्यो भने यहाँ क्लिक गरेर यो विन्डोजलाई क्लोज गर्न सकिन्छ भने यो बिचको बटनको नाम चाहिँ म्याक्सिमाइज र रिस्टोर डाउन हो। अब अहिले यसको नाम म्याक्सिमाइज छ, म्याक्सिमाइज गर्दा यो ठुलो हुन्छ, फुल स्क्रिनमा आउँछ भने फेरि त्यही ठाउँमा क्लिक गर्दा यसको नाम अहिले चाहिँ यसको नाम रिस्टोर डाउन भयो। सानो गर्नको लागि हामी ठुलो बनाउन अथवा सानो बनाउन यो बटन युज गर्न सक्छौँ। यसलाई म्याक्सिमाइज र रिस्टोर डाउन भनिन्छ।
र सबभन्दा छेउको बटनको नाम चाहिँ मिनिमाइज। मिनिमाइज भन्नाले यदि हामीले यो खोलेको विन्डोजलाई डेस्कटपबाट हटाउनु पर्यो एकछिनको लागि, टेम्पोररी क्लोज नगरिकन हटाउनु पर्यो भने यो ठाउँमा क्लिक गरेर यसलाई हटाउन सकिन्छ। चाहिँ डेस्कटपबाट त्यो विन्डोज हटेर यो ठाउँमा आएर बसेको छ। अब यसलाई फेरि क्लिक गऱ्यो भने फेरि यो विन्डोज डेस्कटपमा आउने हुन्छ। बन्द नगरेर मिनिमाइज मात्रै गर्दा के हुन्छ, एकछिनको लागि डेस्कटपबाट हटेर यो ठाउँमा बस्ने हुन्छ। यो ठाउँको नाम चाहिँ टास्क बार। हामीले कम्प्युटरको कुनै पनि प्रोग्रामहरू खोल्दाखेरि त्यो प्रोग्रामहरू यहाँ आएर बसेको हुन्छ। अब यो मिनिमाइज फर्ममा पनि बस्छ र डेस्कटप भएको बेला पनि बस्छ। यो ठाउँको नाम चाहिँ टास्क बार। टास्क भन्नाले काम, हामीले गर्ने कामहरू सबै बस्ने भएकोले यो ठाउँलाई टास्क बार भनिएको। चाहिँ कम्प्युटरको विन्डोजको यो बेसिक कुराहरू, जस्तै यो ठाउँलाई डेस्कटप, यो डेस्कटपमाथि देखिएको कुराहरू अथवा कम्प्युटरको भित्र जति पनि हामी नामसँगै एउटा चित्र देखिरहेछौँ त्यो सबैलाई आइकन भनिन्छ भने यो तलको एउटा बार छ त्यसलाई चाहिँ टास्क बार भनिन्छ। टास्कहरू बस्ने, कामहरू बस्ने ठाउँलाई टास्क बार भनिन्छ। यसलाई चाहिँ स्टार्ट बटन अथवा स्टार्ट मेनु भन्न सकिन्छ, किनभने यहाँबाट हामीले कम्प्युटरमा भएको कुनै पनि प्रोग्रामहरू स्टार्ट गरेर त्यसलाई युज गर्न सक्छौँ। अनि यसलाई स्टार्ट बटन अथवा स्टार्ट मेनु र कम्प्युटरको कुनै कुरा ओपन गरिसकेपछि डेस्कटपमा देखिने फ्रेमलाई विन्डोज र विन्डोजमा विभिन्न पार्टहरू जस्तै title bar, tool bar, menu bar र यो विन्डोजको कन्ट्रोल बटनहरू हुन्छ, जसबाट हामी यो विन्डोजलाई खोल्ने बन्द गर्ने तथा अरू कामहरू गर्न सक्छौँ। त्यस्तै गरी अब यदि विन्डोजलाई हामीले काहीँ सार्नु छ भने यो माथि टाइटल बारमा गएर समातेर यसरी लेफ्ट बटन थिचेर यसलाई हामी तलमाथि गरेर सार्न सक्छौँ भने सानो ठुलो गर्न पनि यो छेउमा बोर्डरमा जानुभयो भने, साइडमा एजमा जानुभयो भने दुईवटा एरो। अब यो पोइन्टर भने चाहिँ यो माउस चलाउँदाखेरि जुन हाम्रो स्क्रिनमा देखिएको छ एउटा एरो, व्हाइट एरो, यसलाई पोइन्टर भनिन्छ। र यो पोइन्टर यदि हामीले छेउमा लाँदाखेरि यसको पोजिसन चेन्ज, यसको आकार चेन्ज हुन्छ। जस्तै यो यहाँ सिङ्गल एरो देखिएको छ भने यहाँ छेउमा लाँदा डबल एरोको रूपमा चेन्ज हुन्छ र त्यसलाई समातेर यो विन्डोजलाई कस्टमाइज गर्न सकिन्छ। कस्टमाइज भनेको आफ्नो इच्छाअनुसार चेन्ज गर्न सकिन्छ। कुनै पनि छेउमा गयो भने यो डबल एरो देखिने हुन्छ र त्यसलाई समातेर तलमाथि गरी अगाडि पछाडि गरी यो विन्डोजलाई कस्टमाइज गरेर आफूले चाहेको आकारमा ल्याउन सकिन्छ। अब पुरै विन्डोजलाई सार्नु छ भने यहाँबाट मात्रै सार्न सकिन्छ, टाइटल बारबाट, अरू ठाउँबाट यो विन्डोजलाई सार्न मिल्दैन। यसरी विन्डोजलाई सार्न पनि सकिन्छ, तर सार्ने भनेको सानो भएको बेला मात्र। यदि हामीले यसलाई फुल स्क्रिनमा राखेको छौँ भने यसलाई सार्न मिल्दैन, सार्नलाई यो सानो हुनैपर्छ। यो टाइटल बारमा डबल क्लिक गर्दा पनि सानो र ठुलो साइजमा चेन्ज गर्न सकिन्छ भने यो बिचको म्याक्सिमाइज र रिस्टोर बटनबाट पनि विन्डोजलाई सानो ठुलो गर्न सकिन्छ। यसरी विन्डोजलाई सानो ठुलो गर्न, सार्न, खोल्न बन्द गर्न र कम्प्युटरको विन्डोज खुलिसकेपछि जुन हाम्रो मोनिटरमा देखिन्छ त्यो पार्टहरूको बारेमा इन्ट्रोडक्सन लियौँ यो भिडियोमा। आशा छ तपाईँहरूले यो इन्फर्मेसनहरू तपाईँको लागि फाइदाकारक हुनेछ। तपाईँले यो भिडियो सम्बन्धी केही राम्रा नराम्रा कुराहरू छ भने कमेन्ट गरी मलाई जानकारी गराउन सक्नुहुन्छ र भिडियोलाई लाइक र सेयर गरेर साथीहरूलाई पनि यो भिडियोबाट केही फाइदा लिन सक्ने गर्नको लागि यो भिडियोलाई सेयर गरी आफ्नो सबै साथीहरूलाई इन्फर्मेसन दिनुहोला। आजको यो भिडियो यति नै। योभन्दा अगाडिको लेसन अर्को भिडियोमा दिने नै छु। भिडियो हेर्नुभएकोमा thanks lot. Bye bye, see you again.